आज मिति 2082 साल मङ्सिर महिनाको 1 गते सोमबार, तदनुसार नोभेम्बर 17 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारीको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ, तसर्थ भिडियोलाई लाइक गर्नको लागि कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। साथै आगामी दिनमा पनि दिनको बारेमा विस्तृत जानकारी र राशिफल प्राप्त गर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै तपाईँलाई आफ्नो कुण्डलीको विश्लेषण गराएर सूक्ष्म रूपले आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापनको बारेमा, स्वास्थ्य परिवारको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जानकारी अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 1 गते सोमबार, तदनुसार नोभेम्बर 17 तारिक 2025, मार्ग सङ्क्रान्ति सोम प्रदोष व्रतको दिन रहेको छ आज। र शुभ साहित्यको कुरा गर्दा रुद्री र अग्नि दुवै जुरेको छन्। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ, रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो, मार्ग शीर्ष कृष्ण पक्ष त्रयोदशी तिथि छ। चित्रा नक्षत्र 58 घडी 52 पला भनेको भोलि बिहान 6 बजेसम्म रहनेछ र तत्पश्चात स्वाति नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै प्रीति योग रहेको छ 8 घडी 20 पलाको भने गरकरण रहेको छ 29 घडी 37 पलाको र सूर्य वृश्चिक राशिमा छन्, देवगुरु मिथुन राशिमा अवस्थित छन् भने चन्द्रमा कन्या राशिमा रहनेछन् बेलुका 4 बजेर 56 मिनटसम्म र तत्पश्चात तुला राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6 बजेर 27 मिनटदेखि 7 बजेर 47 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 47 मिनटदेखि 9 बजेर 7 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 7 मिनटदेखि 10 बजेर 27 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 10 बजेर 27 मिनटदेखि बिहानको 11 बजेर 48 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 11 बजेर 48 मिनटदेखि दिनको 1 बजेर 8 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने दिनको 1 बजेर 8 मिनटदेखि 2 बजेर 28 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै 2 बजेर 28 मिनटदेखि दिनको 3 बजेर 48 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने दिनको 3 बजेर 48 मिनटदेखि 5 बजेर साँझको 9 मिनटसम्म अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको निर्णय क्षमता अत्यन्तै तीव्र हुने देखिएको छ। चन्द्रमा बृहस्पति संवादले नयाँ योजना आउने देखिएको छ र त्यसलाई कार्यान्वयन गर्न उत्साह मिल्ने खालको योग परेको छ। पुराना समस्या समाधानतर्फ अग्रसर हुँदा आज राम्रो हुनेछ। पारिवारिक व्यक्तिबाट प्रशंसा मिल्ने खालको दिन रहेको छ। दृढ भएर अघि बढ्दा भाग्य आफै सहयात्री बन्दछ। दृढताको साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक हिसाब किताबमा सावधानी आवश्यक देखिएको छ, तर स्थिरता बिस्तारै हुँदै जाने सङ्केत भने यहाँलाई मिल्नेछ। कार्यस्थलमा हजुरको धैर्य र सरल व्यवहारले नयाँ सहयोगीहरू प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक तर्फबाट शान्त र मधुर वातावरण यहाँलाई प्राप्त हुने योग परेको छ। शान्त मनले देखेको बाटो प्राय सही हुने गर्दछ। मनलाई शान्त राखेर अगाडिको आफ्नो मार्गलाई पहिचान गर्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति आफ्नै राशिमा भएकाले अत्यन्त शुभ दिन मानिएको छ। भेटघाट, कुराकानी वा सामाजिक व्यवहारबाट ठूलो अवसर प्राप्त हुन सक्छ आज तपाईँलाई। प्राविधिक तथा सञ्चार सम्बन्धी काममा पनि असाधारण सफलता मिल्ने खालको योग परेको छ। शब्द सुनिन्छ तर विचार मनमा अमिट छाप छोडेर जाँदछ। त्यसो भएर शब्दहरू चयन गर्दाखेरि ध्यान दिनुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यमा सानातिना अवरोधहरू देखिन सक्छन्, तथापि अन्त्यमा उत्कृष्ट परिणाम भने यहाँले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य सामान्य रहनेछ तर खानपानमा ध्यान दिनु यहाँको लागि राम्रो हुनेछ। परिवारमा रमाइलो समय बित्ने खालको योग परेको छ र अधुरो काम पुरा हुँदै जाने देखिएको छ। धैर्य राख्नेले कठिन क्षणलाई पनि सुनौलो बनाउँदछ। धीर भएर अगाडि बढ्नुहोस्, निश्चय पनि आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन आत्मविश्वास मजबुत बनेर जाने देखिएको छ। सँगै नेतृत्व क्षमता पनि बढेर जाने खालको योग परेको छ। आज तपाईले बोलेका कुराले प्रभाव पार्नेछन् र अरूमा गहिरो छाप छोड्ने खालको योग परेको छ। सामाजिक वा सार्वजनिक क्षेत्रमा यहाँलाई सम्मान प्राप्त हुने खालको योग पनि परेको छ। नयाँ सृजनात्मक योजना सफल हुने खालको योग रहेको छ। आत्मविश्वास नै भित्री शक्तिको असली मुहान हो। त्यसो भएर आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुभयो भने आजको दिन निश्चय पनि राम्रै रहनेछ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा तपाईँकै राशिमा अवस्थित रहेकाले मानसिक स्पष्टता उच्च रहने देखिएको छ। सूक्ष्म विश्लेषणको सिपले कठिन कार्यलाई सरल बनाउने खालको योग परेको छ। परिवारमा समन्वय र सद्भाव रहने देखिएको छ भने दिनभर नयाँ सिकाइको अवसर भने यहाँलाई प्राप्त हुन सक्छ। नियमिततासँग काम गर्ने व्यक्तिका लागि असम्भव भन्ने शब्द अस्तित्वमै हुँदैन। आफूलाई नियमित रूपमा अग्रसर बनाएर अगाडि बढ्न सक्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सम्बन्ध सुधार्ने बलियो समय आज रहेको छ। पुराना विवाद हट्दै जाने खालको योग पनि परेको छ। आर्थिक क्षेत्र स्थिर हुँदै जानेछ भने नयाँ प्रस्ताव प्राप्त हुन सक्ने खालको योग परेको छ। अध्ययन वा यात्रामा राम्रो फल यहाँलाई प्राप्त हुन सक्दछ। सन्तुलन जोगाउनेले जीवनका सबै बाटो सहज पार्दछ। आफूलाई सन्तुलित गर्नुहोला, आफ्नो व्यवहारलाई सन्तुलित गरेर अगाडि बढ्न सक्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्यले तपाईलाई असाधारण मानसिक शक्ति प्रदान गरिरहेको छ। हजुरको उपस्थिति प्रभावशाली, विचार दृढ र निर्णय स्पष्ट रहने खालको योग परेको छ। गोप्य योजनामा सफलता मिल्ने खालको योग रहेको छ भने भावनात्मक संवेदनशीलता भने बढ्ने खालको योग पनि रहेको छ। परिवर्तनलाई स्वीकार गर्ने साहस नै उन्नतिको पहिलो पाइला हो। समयसँगै आफूलाई पनि बदलाव गर्न सक्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन शिक्षा, अनुसन्धान वा आध्यात्मिक अभ्यासमा विशेष प्रगति हुने खालको दिन रहेको छ। नयाँ ज्ञान वा सिप प्राप्त हुन सक्छ। बाहिरी यात्रामा सफल परिणाम यहाँलाई प्राप्त हुनेछ। कार्यस्थलमा हजुरको विचारलाई सम्मान प्राप्त हुने खालको योग परेको छ। सकारात्मक दृष्टिकोणले सामान्य क्षणलाई पनि असाधारण बनाइदिन्छ। दृष्टिकोणलाई एकदमै सकारात्मक राख्ने प्रयास गर्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ धनु राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यस्थलमा नेतृत्वको अवसर यहाँलाई प्राप्त हुने खालको योग रहेको छ। हजुरले गरेको मेहनत टिप्पणी योग्य रूपमा देखिनेछ। आर्थिक रूपमा उन्नति भएर जानेछ, तर खर्चमा भने नियन्त्रण गर्न आवश्यक देखिएको छ। घर परिवारमा सहयोगको भावना बढेर जानेछ भने कठोर परिश्रम नै असली सफलता लेख्ने कलम हो। त्यसो भएर परिश्रमलाई तपाईँले निरन्तरता दिनुभयो भने, श्रममा विश्वास गर्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन सञ्चार, मिडिया, अध्ययन वा टेक्नोलोजी सम्बन्धी काममा भरपूर सफलता हात लाग्ने देखिएको छ। हजुरले राखेको विचारलाई धेरैले आज समर्थन गर्ने खालको योग परेको छ। नयाँ साथी सम्बन्ध वा नेटवर्किङ अझ विस्तार भएर जाने खालको योग पनि रहेको छ। भिन्न सोचले नै भविष्य नयाँ बनाउँदछ। आफ्ना विचारलाई केही फरक कोणबाट पनि प्रस्तुत गर्ने प्रयास गर्नुहोस्, निश्चय पनि आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन भावनात्मक रूपमा संवेदनशील बन्ने देखिएको छ, तर व्यावहारिक सोच कायम रहनेछ। यहाँको आर्थिक क्षेत्रमा केही सुधार हुने देखिएको छ भने अचानक प्राप्त हुने अवसरहरूबाट यहाँले भरपूर लाभ लिन सक्नुहुनेछ। घर परिवारमा सेवा र ममताको वातावरण बढेर जाने देखिएको छ। सद्भाव र सेवाले जीवनका सबै ढोकाहरू खोलिदिन्छ। सद्भावका साथ सेवाभाव प्रकट गर्दै अगाडि बढ्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले जे जस्तो सङ्केत गरे तापनि सकारात्मक नकारात्मक, तपाईँ सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्ने नै छ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर तपाईँले आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापनको बारेमा, स्वास्थ्यको बारेमा, सम्बन्ध परिवारका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जानकारी लिनु छ अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनु होला, आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।